यहाँ होइन, उताबाट जानु, उता दाहिनेबाट। आऊ, आफ्नो दाहिनेबाट चढाउने नि त। आऊ आऊ, यहाँ
होइन, यहाँ छमा छ, बोकिरहेको छु।
चढेर लाउँदा नि हुन्छ।
चढेर लाँदा भइगयो नि यहाँ।
ल लिएर आऊ, लिएर आऊ जुत्ता।
जय होस् विश्वकर्मा बाबाको जय होस्, जय होस्, जय होस्।
ओम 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 गणेश गणेश भगवान्। हजुर ठिक छ, भयो, अगाडि लिएर
भित्रबाट खोलेको छैन गाडी चाहिँ।
दही खुवाऊ, जुत्ता लगाऊ, सबै गरेर
खोइ गुरुजी, यो खोल्नु त।
दही खुवाएर।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु। दर्शकबिन, आज हामी तपाईहरुमाझ अत्यन्तै खुसीको खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। सामाजिक अभिवक्ता र अभियानकर्ता रमेश प्रसाईको आज नन्दासँग धुमधाम बिहे हुँदैछ। रमेश प्रसाईका सहयात्री र नजिकको साथी जीवन विष्ट र उनको एकै दिन लगन निस्किएको थियो। रमेश प्रसाईं र जीवन विष्ट सँगसँगै पढ्दै आएका थिए। करिब 4-5 वर्षदेखि सँगै एउटै कोठामा पनि बस्दै आएका थिए। रमेश प्रसाईको सहयात्रीको रूपमा जीवन विष्टले सामाजिक अभियन्ताका रूपमा रमेश प्रसाईलाई चिनाएका थिए। पढाइ पनि सँगसँगै र अत्यन्तै मिल्ने सहयात्री भएको कारणले पनि दुवैजनाको लगन गाँठो एकै दिन जुरेको छ। आज 3 करोड नेपालीहरूको मनमा बस्न सफल भएका रमेश प्रसाईं आफ्नो विवाह हुँदा निकै नै उत्साहित र खुसी देखिएका छन्। उनको नन्दासँग करिब 2 वर्षदेखिको प्रेम विवाह हो। पछिल्लो समयमा रमेश प्रसाईले इन्द्रेणीमा आएर कल्पना दाहालसँग दोहोरी गाउन पुगे। दुवैको दोहोरी सर्वोत्कृष्ट मानियो अनि बिहेको चर्चा र प्रेमको चर्चा पनि सामाजिक सञ्जालमा निकै नै फैलियो। अचानक नन्दासँग रमेश प्रसाईले विवाहको कार्ड छापिसकेपछि सामाजिक सञ्जाल मार्फत रमेश प्रसाईलाई विभिन्न खाले गाली गलोच आउन थालेका थिए। त्यसको मुख्य कारण भनेकै कल्पना दाहालसँगको प्रेम प्रसङ्ग थियो। तर प्रसङ्ग कस्तो थियो भने एउटा लोकदोहोरी गाएको भरमै सामाजिक सञ्जाल मार्फत रमेश प्रसाईं र कल्पना दाहालबीच प्रेम छ भन्ने कुरा हल्ला मात्रै फैलाइएको थियो। तर त्यो कुरा थिएन, कल्पना दाहालले प्रश्न पारिसकेकी छिन्। रमेश प्रसाईलाई उनले दाजु भन्दै आएकी छिन् र उनीसँग कुनै प्रेम सम्बन्ध नभएको कुरा पनि प्रस्टाएकी छिन्। अचानक केही दिन पहिले रमेश प्रसाईं र नन्दा बीचको बिहेको कार्ड सार्वजनिक भइसकेपछि सामाजिक सञ्जाल मार्फत रमेश प्रसाईलाई विभिन्न खाले गाली गलोच आउन थालेका थिए। रमेश प्रसाईका दर्शक श्रोता र उनलाई माया गर्ने 3 करोड नेपालीहरू यो चाहन्थे कि कल्पना दाहाल र रमेश प्रसाईको बिहे होस्, तर त्यो कुरा भने सम्भव रहेन अनि रमेश प्रसाईं र कल्पना दाहालबीच प्रेम सम्बन्ध पनि रहन्छ भन्ने कुरा पुष्टि भइसकेको छ। सामाजिक सञ्जाल फेसबुक र टिकटकहरूमा पनि दुवैजनाको टिकटकहरू सार्वजनिक भइरहँदा रमेश प्रसाईं र कल्पना दाहालको विवाह भएको जोडी देख्न चाहनेहरू धेरै थिए। तर त्यो कुरा भने एउटा साथीको नाताले मात्र गरिएको कल्पना दाहालले प्रश्न पारेकी छिन्। रमेश प्रसाईं र नन्दाको 2 वर्षदेखिको प्रेम सफल भएको छ र आज कल्पना दाहाल पनि धरान पुगेकी छिन्। रमेश प्रसाईं एउटा 3 करोड नेपालीको मनमा बसेका सामाजिक वक्ता पनि हुन्। उनी निडर र निष्पक्ष बोल्ने मान्छे पनि हुन्। आज 3 करोड नेपालीको मनमा बस्न सफल भएका रमेश प्रसाईं आज वैवाहिक जीवनमा बाँधिएका छन्। नन्दा पनि एउटा दृष्टिविहीन हुन् र रमेश प्रसाईं पनि एउटा दृष्टिविहीन हुन्, तर दुवैजना भने सामाजिक अभियानमा लागिरहेका छन्। आज दुवैजनालाई संसारले चिनेको छ। आज दुवैजनालाई 3 करोड नेपालीले बधाई समेत दिएको छ। आज रमेश प्रसाईको जयन्तीको लागि हजारौं मान्छेहरू उनको जयन्ती गइरहेका छन्। इन्द्रेणीका कृष्ण कडेल लगायतका विभिन्न मिडियाकर्मीहरू पनि रमेश प्रसाईको बिहेमा पुगेका छन्। आज रमेश प्रसाईको बिहेमा सम्पूर्ण नेपालीहरू खुसी भएका छन्। उनी आफू स्वयं खुसी नहुने त कुरै रहेन। त्यो पनि आफूले मन पारेको मान्छेसँग आफूले जीवनसाथी बनाउन पाउँदा कति खुसी होलान्।
त्यस खुसीको त सीमा नै छैन। आज रमेश प्रसाईलाई माया गर्ने 3 करोड नेपाली पनि उत्तिकै खुसी छ। रमेश प्रसाईं आफूमा एउटा भलाद्मी मान्छे र कहाँ के बोल्नुपर्छ भनेर सोचेर बोल्ने मान्छे पनि पछिल्लो समयमा उनको दोहोरीमा पनि एउटा छाप बसेको छ। कल्पना दाहालसँग जुन एउटा दोहोरी गाएका थिए त्यो एउटा अत्यन्तै निकै नै मन पारिएको दोहोरी पनि हो। उनी शब्द शब्दमा देशलाई माया गर्छन्, देशका गीतहरू धेरै गाउँछन् र देशको लागि धेरै आवाजहरू बोल्छन्। उनको बुलन्द आवाज आज 3 करोड नेपालीले मन पारेको छ। त्यसैले त आज रमेश प्रसाईं सबैको हाई हाई छन् र उनको बिहेमा सबै नेपालीहरू सामेल हुन नसके पनि खुसी भएका छन्। इन्द्रेणीका कृष्ण कडेल आफ्नो टिम लगेर रमेश प्रसाईको जन्तीमा पुगेका छन्। बाजागाजा सहित इन्द्रेणी टिम त्यहाँ पुगेको छ। अन्य मिडियाकर्मीहरू पनि त्यहाँ पुगेर रमाइलो गरेका छन्। पछिल्लो समयमा सामाजिक सञ्जालमा आएको पनि धेरै भएको थिएन रमेश प्रसाईं। छोटो समयमै उनले निकै चर्चा कमाए र 3 करोड नेपालीको मनमा बस्न सफल भए। एउटा दृष्टिविहीन भएर पनि आज 3 करोडको आँखाको नानीमा बस्न सफल हुनु भनेको एउटा ठुलो महानता अनि ठुलो कुरा हो। देशको बारेमा सधैँ मूलत आवाज निकाल्ने रमेश प्रसाईं वैवाहिक जीवनमा बाँधिँदा अत्यन्तै सम्पूर्ण नेपालीहरू खुसी भएका छन्। एउटा दृष्टिविहीनले दृष्टिविहीन नै बिहे गर्दा कति खुसी भएका छन् सम्पूर्ण नेपाली। कल्पना दाहाल र रमेश प्रसाईको विवाहको चर्चा केही दिन चल्यो, तर त्यो कुरा झुटो निस्केको छ। कल्पना दाहालका अनुसार आफूले रमेश प्रसाईलाई दाजु भनेको र रमेश प्रसाईसँग कुनै सम्बन्ध नै नभएको कारणले कसरी रमेश प्रसाईले धोका दिए भन्ने कुरा सामाजिक सञ्जालमा पोखेकी छिन्। सामाजिक सञ्जाल मार्फत रमेश प्रसाईले लन्दा र आफ्नो बिहेको कार्ड छापिसकेपछि सामाजिक सञ्जाल मार्फत रमेश प्रसाईलाई निकै गाली गरेका थिए। रमेश प्रसाईले कल्पना दाहाललाई धोका दिएको भनेर गाली गरेका थिए, तर त्यो कुरा भने झुटो निस्केको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? रमेश प्रसाईको वैवाहिक जीवन आजबाट सुरु भएको छ। आज उनी आफ्नो अर्को अंश पनि साथमा लिएका छन्, जुन एउटा भविष्यको लामो बाटो डोराइराख्ने एउटा जीवनसाथीको साथमा रहने भएका छन्। तपाईँले रमेश प्रसाईलाई के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा गई आफ्नो मनमा लागेका कुराहरू राख्न नभुल्नुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँमाझ उपस्थित हुनेछौँ।